जनता अब जाग्दैछन्,
नेताहरू भाग्दैछन्,
जनता अब जाग्दैछन्,
नेताहरू भाग्दैछन्।
बङ्गलादेशमा चाहिँ कस्तो भने हिन्दूहरूमाथि भइरहेको ज्यादतीको विषयमा हामीले अस्ति नै पहिला पनि दिएको थियौँ, हामीले प्रोटेस्ट गरेका थियौँ त्यहाँ र आज पनि गएर प्रोटेस्ट गरेर आज चाहिँ ज्ञापन पत्र हामीले बुझायौँ।
असुल गर, असुल गर, 22 अर्ब रकम असुल गर, असुल गर, असुल गर।
नेताहरू भाग्दैछन्,
जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्, जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्।
नेताहरू भाग्दैछन्,
भ्रष्टाचारीहरूबाट रकम असुल गर, असुल गर, असुल गर।
कोही छ भने तपाईहरुकै हितमा कसैले बोल्छ भने यिनै युवाहरू हुन्, यिनै युवाहरू। अहिले सरकार चलाउनेहरूले, विगतमा 35 वर्षदेखि सरकार चलाउनेहरूले यस मुलुकका 1 करोड छोराछोरीलाई बिक्री गरेका छन् विदेशमा।
जसले गरेका छ गद्दारी राष्ट्र र जनताप्रति, निमोठी मार्छ जनताले यो देशमा भए जति, निमोठी मार्छ जनताले यो देशमा भए जति।
विद्युत प्राधिकरण डुबाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मान्छेहरूमा माग के हो, के का आन्दोलन हो, किन गरिरहेछ भनेर धेरैजनाले हामीलाई धेरैतिरबाट प्रश्न सोधिराख्नु भएको छ। यो आन्दोलन हामीले बङ्गलादेशलाई देखेर गरिस् कि भनेर पनि धेरैले सोधिराख्नु भएको छ। होइन, यो आन्दोलन देशमा युवाहरू जुटाउनका लागि, युवाहरू उठाउनका लागि, जुन देशमा अहिले किसानहरूले जुन पीडा भोग्नु परेको छ, भारतीय बजारबाट नेपालमा खानेकुराहरू आइरहेछ, नेपालको बजार पाइरहेको छैन, जुन श्रमिकहरूले देशभित्र पीडा भोग्न बाध्य छन्, जुन सहकारी पीडित आज 1 करोडभन्दा धेरै व्यक्तिहरू लघुवित्त सहकारी र ब्याङ्कबाट पीडित भएर बाँचौँ कि मरौँ भन्ने अवस्थामा पुगेका छन्। आजै हेर्नुहुन्छ भने यो देशमा हरेक दिन 21 जनाले आत्महत्या गरेका छन्। हरेक दिन युवाहरू 4 देखि 5 हजार युवाहरू विदेश जान बाध्य छन्। विदेशबाट रेमिट्यान्स पठाएर सरकार चलाउँदै गर्दा सरकारले भ्रष्टाचार गरेर दिनमा आउने 15 लासहरू हेर्न सकेको छैन। आज देशको स्वास्थ्य अवस्था हेर्नुहुन्छ भने तपाईँ वीर गएर हेर्नुहोस्, टिचिङ गरेर हेर्नुहोस्, एउटा बेड पाउन कति गाह्रो छ, एउटा अपरेसनको डेट पाउन कति गाह्रो छ। 20 वर्ष भइसक्यो देशमा दरबन्दी खुलेको छैन। तपाईँले आज शिक्षाको अवस्था हेर्नुहोस्, गाउँ गाउँमा स्वास्थ्यको अवस्था हेर्नुहोस्, गाउँ गाउँमा के छ, कुन पीडाबाट, हेर्नुहोस् दैलेखबाट एकजना दलित महिला बिचरा सहयोग खोज्दै आउनु भएको छ, यहाँ सहयोग गर्ने कोही छैन। तपाईँले आज यो देशका युवाहरू धेरैजसो खाडीमा पीडित छन्, कोही दुबई, कतार, अमेरिका, अस्ट्रेलिया गएर पनि पीडित छन्। हामी नेपालमै बसेर रोइरहेका छौँ। हाम्रो हजुरआको पुस्ता यिनै नेताले खाए, बाको पुस्ता पनि खाए, हाम्रो सपना पनि खाए, हाम्रा भविष्यका सन्तानको सपना पनि यिनीहरूले खान खोज्दैछन्। हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने, हामी अन्तिम पुस्ता हो यो देश बनाउन सक्ने। यति हामीले अहिले सोचेनौँ भने हामीभन्दा पछाडिको पुस्तालाई त यो देश के हो भनेर पनि थाहा छैन। उनीहरू त अरू देशका बच्चाहरू ट्रिलियोनियर बन्ने, मिलियोनियर बन्ने भनेर सपना देखिरहँदा आज यो देशका बच्चाहरू म कुन देशको क्लिनर बन्ने, म अमेरिका जाने कि अस्ट्रेलिया जाने कि भनेर सोच्न बाध्य छन्। यो आन्दोलन भनेको एउटा जनताको आन्दोलन हो, एउटा नागरिक विद्रोह हो, एउटा युवा विद्रोह हो, एउटा सचेत नागरिकहरू जुट्नुपर्छ भनेर गरिएको आन्दोलन हो। आज 3 दिन भयो, 3 दिनमा जनताहरू जुट्नु भएको छ, उठ्नु भएको छ। सम्पूर्ण विद्यार्थीहरू, तपाईँहरू यही देशमा बस्न चाहनुहुन्छ, यही देशमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू श्रमिकहरू विदेशमा पसिना बगाउने होइन, त्यही पसिना देशभित्रै बगाएर यो देशलाई अगाडि बढाउँछु भन्ने चाहनुहुन्छ भने तपाईँहरू यो देश हाम्रो हो, हामीले बनाउने हो, नेताहरू नलगेटसम्म हुँदैन भन्ने सोचमा हुनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँहरू अब सुध्रिने मौका पनि छैन। तपाईँहरूलाई धेरैचोटि जनताले मौका दिइसके। तपाईँहरू एकपटक छोडिदिनुहोस् देश, कि भ्रष्टाचार छोडिदिनुहोस्, कि दोष छोडिदिनुहोस् भनेर गरिएको आन्दोलन हो। गिरिबन्धु काण्ड, व्हाइट बर्ड काण्ड, क्यान्टोनमेन्ट काण्ड, ओम्नी काण्ड, यति काण्ड सुन्दा सुन्दा हामी विरक्त भएका, ओहो आज त भ्रष्टाचारको कारबाही भयो रे, छानबिन भयो रे भनेर त्यसकै लागि गरिएको आन्दोलन हो। 40 साल पछिका सम्पूर्ण नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् भनेर गरिएको आन्दोलन हो। आज हुम्ला जिल्लामा एउटा सरकारी मेडिकल कलेज, एउटा त्यहाँको किसानका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउन भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको हाम्रो लागि गरेको आन्दोलन होइन। अझ सन्तोष लगायत सम्पूर्ण यहाँ जति साथी आउनु भएको छ, जनकवि आउनु भएको छ, वरिष्ठ अधिवक्ता सर आउनु भएको छ, होइन, सम्पूर्ण हाम्रो प्रोफेसर आउनु भएको छ, यो देशलाई माया गर्ने आज झापाबाट हाम्रो बहिनी आउनु भएको छ, आज हाम्रो रोलकटबाट एउटा जोस जागर सहित आउनु भएको छ। यस्ता यस्ता आदरणीय व्यक्तिहरू आउनु भएको छ। यति सम्पूर्ण विद्यार्थीहरूलाई एउटा अन्तिम मौका छ साथी हो, यो नेविसङ्घ छोडिदेऊ, अन्डरासेवी छोडिदेऊ, नेपालको झन्डा बोकेर एकचोटि माइती घरमा आइदेऊ भन्न चाहन्छौँ। यो देशको सम्पूर्ण नेवार साथीहरू हाम्रो संस्कार संस्कृति मारिसके, देश डुबाइसके यिनीहरूले। एकपटक हाम्रो संस्कार संस्कृति बचाउनको लागि, हाम्रो देश बचाउनको लागि अन्तिम मौका छ। अब कुरेर नबसौँ, देशबाट जुटौँ, गाउँ गाउँबाट जुटौँ भन्न चाहन्छु। सम्पूर्ण दिनभरि काम गरेर साँझ खाने हाम्रा मजदुरहरू, हाम्रा श्रमिकहरू, तपाईँहरूलाई एकदम रुवाएर तपाईँहरूको पैसामा भ्रष्टाचार गरेर तपाईँहरूलाई यो देशमा गर्दा गर्दै पनि केही नभएर विदेश जान बाध्य पारेका छन्। तपाईँहरू आइदिनुहोस्। सम्पूर्ण सुरक्षाकर्मीहरू, तपाईँहरूलाई 22,000 तलब दिएर 25,000 एसपी हुँदा पुर्याइदिएर तपाईँहरूको पेन्सन पनि काटेर तपाईँहरूको 16 वर्ष अवकाश पाउने अधिकार हामीले दिलाउँछौँ। त्यसको लागि यो आन्दोलन हो। त्यही भएर सुरक्षाकर्मी लाठी हामीमाथि होइन, बन्दुक यिनी नेताहरूमाथि ठोकिदिनुहोस्, यिनीहरूलाई मारिदिनुहोस्। यिनीहरूलाई हिजो तपाईँकै छोराछोरी मारेका हुन्, तपाईँलाई मारेका हुन्, तपाईँकै आफ्नै साथीभाइको बन्दुकको गोलीमाथि यिनीहरूले आज पैसाको रजाइ गरिरहेछन्। तपाईँहरूकै जोड्ने बन्दुकको गोलीमाथि यिनीहरूले टेकेर आज जनतालाई मार्ने काम गरेछन्, जनतालाई बेच्ने काम गरेका छन्, महाकाली बेच्ने काम गरेका छन्, गण्डकी बेच्ने काम गरेका छन्। आज यो देशका डाक्टरहरू, तपाईँहरू पनि, तपाईँहरूको यो देशमा कुनै भ्यालु छैन। आज सहरमा बसेर तपाईँहरू पीडित हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू पीडित हुनुहुन्छ, इन्जिनियरहरू पीडित हुनुहुन्छ। भ्रष्टाचार गर्नु हजुरलाई रहर छैन, तर यिनीहरूले जबरजस्ती भ्रष्टाचार बन्ने बनाएका छन्। त्यही भएर एउटा बुद्धिजीवी वर्गको सम्मान होस्, बुद्धिजीवी वर्गले देश चलाओस्, जाने बुझेको मान्छेले चलाओस् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, भोलि 3 बजे हाम्रै आन्दोलन हुनेछ, शनिबार देशैभरिबाट हुनेछ, यहाँ आइदिनु होला। सम्पूर्ण इमान्दार कर्मचारीहरू, इमान्दार वकिलहरू, यहाँ चोर फटाहरूको राज छ, यहाँ सद्गुण हुने राम्रा मान्छेलाई यहाँ जहिले पनि पेलिन्छ, जहिले पनि तल पारिन्छ। त्यही भएर हजुरहरू पनि एकपटक आफ्नो देशलाई माया गरेर तपाईँको सन्तान नेपालमै बसोस् भन्ने चाहनुहुन्छ भने तपाईँको सन्तानले यहीँ बसेर पढोस्, यहीँ बसेर काम गरोस्, मैले मर्दा दुई थोपा पानी भयो भने खुवाओस् भन्ने चाहनुहुन्छ भने एकचोटि यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु होला, साथ दिनुहोला। त्यति मात्र होइन, जति पनि आज तराईवासीहरू हुनुहुन्छ, जति पनि पहाडवासीहरू हुनुहुन्छ, हिमालवासीहरू हुनुहुन्छ, जति पनि मगर गुरुङ पहिचानको आन्दोलन गरिराख्नुभएका हुनुहुन्छ, आज हजुरको पहिचान मारे, हाम्रो देशको पहिचान मारे होइन, हाम्रो नेवार शिक्षा, हाम्रो मगर शिक्षा, राई शिक्षा, गुरुङ शिक्षा विद्यालयमै पढाइदिनुपर्छ, विद्यालयमा सिकाइनुपर्छ, हामीलाई कृषि सिकाइनुपर्छ। त्यसका लागि हामीले तपाईँहरूकै लागि आवाज उठाएका छौँ। हाम्रो घर बनाउँदा, हाम्रो कलाकारमा, हाम्रो कलामा, हाम्रो परम्परामा सम्पूर्ण जात जाति भाषा धर्मको समान पहुँच हुनुपर्छ भनेर हाम्रो यो लडाइँ हो। तपाईँहरू पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएर आइदिनु होला। र जति पनि युवा सङ्घ, वाइसिएल, तरुण दल भन्दै हजुरहरूलाई जहिले पनि एउटा एउटा सङ्गठन बनाएर जहिले पनि डाक्टर इन्जिनियर सबैलाई लडाएर हुरेर यिनीहरूले मात्र पचासौँ वर्षदेखि सेरे ओली प्रचण्ड बाकुने बाबुराम बाहेक कसैको नाम सुन्ने होइन। तपाईँहरू पनि यो देश बनोस्, देश राम्रो होस्, देश एकजुट हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँ पनि पार्टीको झन्डा घरै राखेर एकपटक यो देशको लागि, आफ्नो सन्तानको लागि, नेपाल आमाको लागि, नेपाल आफू जन्मेको माटोको लागि सोचेर एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनुहोस्। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान भन्दा हाम्रो देशलाई यिनीहरूले धेरै भ्रष्टाचार गरिसके। एसियाको एक नम्बर देश हाम्रो, एकचोटि सोच्नुहोस्, एसियाको सबभन्दा गरिब देश पनि हाम्रो, यो पनि एकचोटि सोच्नुहोस्। यदि यो परिवर्तन गर्न चाहनुहुन्छ, एसियाकै संसारकै धन देश बनाउन चाहनुहुन्छ, खुसी देश बनाउन चाहनुहुन्छ भने जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हामीले हजुरहरूलाई बनाउन सक्छौँ। यो देश 3 वर्षमा बेरोजगारीको समस्या अन्त्य गर्न सक्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा अन्त्य गर्न सक्छौँ, 7 वर्षमा सबैलाई खुसी, सबैलाई करोडपति बनाउन सक्छौँ, 9 वर्षमा संसारकै खुसी देश धन देश बनाउन सक्छौँ भन्ने आत्मविश्वासका सहित हाम्रो हेमराज थापा, सोम शर्मा, खेमराज साउद, बब्लु गुप्ता, हाम्रो भनौँ न हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो शिव यादव लगायत हाम्रो जति पनि साथीहरू पहिलो दिनदेखि मदन बुढादेखि हाम्रो यहाँ वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूदेखि लिएर सन्तोष प्रधानदेखि तारा अर्यालदेखि हाम्रो एकदम मातादेखि हाम्रो एकदम आदरणीय व्यक्तित्वदेखि लिएर सबैजना आउनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विप्लव भाइ लगायत सम्पूर्ण भाइहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट विद्रोह सुरु गर्नुहोस्, देशव्यापी रूपमा सुरु गर्नुहोस्।
आजैदेखि सुरु गर्नुहोस्, अहिलेदेखि सुरु गर्नुहोस् भन्न चाहन्छु। र 77 जिल्लाका सबै कुनामा युवा विद्रोह र नागरिक विद्रोहका लागि आह्वान पनि गर्न चाहन्छौँ। र शनिबार देशैभरिबाट सबै यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने व्यक्तिहरूलाई एकचोटि काठमाडौँ आइदिनु होला। सम्पूर्ण भूपू सुरक्षाकर्मीहरू, तपाईँहरू हिजो यो देशको लागि ज्यान दिन तयार भएर लड्नुभयो, आज यो देशले पुनः एउटा त्यस्तै विद्रोह खोजेको छ।
बङ्गलादेशमा चाहिँ कस्तो भने हिन्दूहरूमाथि भइरहेको ज्यादतीको विषयमा हामीले अस्ति नै पहिला पनि दिएको थियौँ, हामीले प्रोटेस्ट गरेका थियौँ त्यहाँ र आज पनि गएर प्रोटेस्ट गरेर आज चाहिँ ज्ञापन पत्र हामीले बुझायौँ एम्बेसडर साहबलाई। उहाँलाई हामीले के भन्यो भने बङ्गलादेशको उन्नति र प्रगतिको लागि नेपाली जनता र नेपाल नै इच्छुक छ, तर बङ्गलादेशको उन्नति र प्रगति हुँदाखेरि बङ्गलादेशमा रहेका हिन्दूहरूको पनि उन्नति र प्रगति हुनुपर्छ। उहाँहरूमाथि चाहिँ भेदभावपूर्ण व्यवहार हुनु हुँदैन र त्यहाँ एउटा जातिले एउटा अर्को जातिलाई र त्यहाँ एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई चाहिँ थिचोमिचो गर्न पाइँदैन र यातना दिन पाइँदैन भनेर हामीले प्रोटेस्ट गरेर उहाँलाई ज्ञापन पत्र दिएको थियौँ। उहाँले स्वीकार गर्नुभयो र अब आइन्दा दिनहरूमा यस्तो हुँदैन, केही हदसम्म भएका पनि होलान् तर केही हदसम्म फेरि प्रोपोगान्डा पनि भएको छ भनेर उहाँले त्यसरी भन्नुभएको थियो हामीलाई।
तपाईँहरूले बाहिरी रूपमा बाहिर बसेर जुन प्रदर्शन गर्नुभएको थियो त्यो अलिकति हुन्छ नि चाहिँ तपाईँहरूले दिनुभएको ज्ञापन पत्र चाहिँ सहजै उहाँहरूले स्वीकार गर्नुभएको, अलिकति दबाब पनि दिनुपर्ने अवस्था सृजना भयो त्यहाँनिर।
होइन, त्यस्तो दबाब त दिनु परेन, तर उहाँहरू चाहिँ एकदमै बाहिर प्रदर्शन गर्न गएपछि सशङ्कित चाहिँ हुनुहुँदो रहेछ। हामी अलिकति अवेर पनि थियौँ, सशङ्कित पनि थियौँ। तपाईँहरूले हामीलाई प्रदर्शन पनि गर्नुभयो र हामीले तपाईँहरूको चाहिँ कुराहरू सबै बुझेका छौँ। अब ती कुराहरू हामी हाम्रो सरकारसम्म पुर्याइदिन्छौँ भनेर हामीले दिएको ज्ञापन पत्रको फोटोकपी नै हामी हाम्रो सरकार समक्ष पुर्याइदिन्छौँ भनेर उहाँले भन्नुभएको छ हामीलाई।
हामीले के आशा गर्न सक्छौँ तपाईँहरूले ज्ञापन पत्र बुझाइसके पछाडि जसरी हिन्दूमाथि भएको, बङ्गलादेशमा हिन्दूहरूमाथि जुन किसिमको हिंसा भएको छ त्यो अलिकति न्यूनीकरण हुन सक्ने सम्भावना छ?
होइन, हेर्नुहोस्, जातीय दङ्गा है अब र धार्मिक दङ्गा चाहिँ जुन देशमा पनि हुन्छ होइन, नहुने होइन, तर बङ्गलादेशमा अलिकति बढी अत्याचारै भयो कि भन्ने मात्रै हाम्रो तर्क हो होइन। त्यसलाई चाहिँ न्यूनीकरण गर्न त्यहाँको सरकार र त्यहाँको जनताले गर्नुपर्छ, सायद अब त्यो हुन्छ होला जस्तो लाग्छ।
अब यता अब अहिले माइती घरमा आएर प्रदर्शन गर्दाको के के बुँदाहरू लिएर के के कारणले गर्दाखेरि चाहिँ अब माइती घरमा आएर तपाईँहरू यसरी प्रदर्शन गर्नुपर्ने अवस्था आयो, त्यो बारेमा बताइदिनुहोस् न।
हाम्रो एजेन्डा भनेको मेन एजेन्डा भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचार नै मेन एजेन्डा किन भएको छ भने भ्रष्टाचार हरेक तह र तब्कामा छ, हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ होइन। पसलमा एउटा किन्न गयो भने पसलमा पनि एकरूपताको भाउ छैन होइन। सरकारी कार्यालयमा गयो भने हिजो कि अस्ति मात्रै एउटा मन्त्रीज्यू, पुरानो मन्त्रीज्यू र अहिलेको सांसदज्यूले संसदमा बोल्नु भएको थियो, मैले नै 5000 तिरेर एउटा सर्टिफिकेट लिएँ बिचौलियालाई 5000 तिरेर भनेर भन्नुभयो। उहाँले 5000 तिरेर बिचौलियालाई सर्टिफिकेट दिनुभन्दा त उहाँले त्यही बेलामा पुलिस बोलाएर त्यो बिचौलिया समातेर त्यहाँको भित्रको कर्मचारी समात्नुपर्ने होइन र भने।
त्यो उहाँले झन्झटिलो ठान्नुभयो त्यो, यसो गर्दाखेरि त नेपालको सिस्टमै यस्तो छ भनेर उहाँले त्यो झन्झट हुने अवस्थालाई मान्नु त्यो त्यतातिर जानुभयो।
अब होइन, सांसद उहाँ नेपालको सांसद हो, उहाँले नेपालको सिस्टम यस्तो छ भन्न सुहाउँदैन। उहाँ ल मेकर हो, कानुन बनाउने व्यक्तिहरू हो सांसद भनेको। यदि कानुन बनाउने व्यक्तिले त्यसो भन्छ भनेदेखि कानुन बनाउने व्यक्तिले त्यो पोस्ट खाली गरिदिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ होइन, र उहाँहरू लड्नुपर्छ त्यो उसँग। अब उहाँहरूले त्यसो भन्नुहुन्छ भनेपछि अनि हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने। अनि अर्को कुरा सहकारी र लघुवित्त पीडितहरू र ब्याङ्कको चाहिँ ब्याङ्कबाट पीडित कर्मचारी के अरे नागरिकहरू छन्, ती नागरिकहरूको एजेन्डा अझै सम्बोधन भइसकेका छैन। ती नागरिकहरू अझै पनि दिनका दिन 10 जना 15 जना मरिरहेछन्, कहिले हाम फालेर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मरिरहेछन्। उहाँहरूको एजेन्डालाई पनि अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर अब हामी फेरि सडकमा आएका हौँ।
तपाईँहरू जसरी यो भ्रष्टाचार विरुद्धको कुराहरू गरेर लिएर सडकमा आउनुभएको छ, यो भ्रष्टाचार भनेको त्यसैभरि देशको एउटा ठुलो समस्या र एउटा जड गाडेर बसेको कुरा हो। यसलाई उखेलेर फाल्नको लागि तपाईँहरूको तर्फबाट पहल त गरिरहनु भएको छ, तर यसलाई उखेलेर फाल्नको लागि सम्भव कतिको सम्भावना देख्नुहुन्छ र यतिको प्रदर्शनले कतिको प्रभाव पर्ला भन्ने देख्नु भएको छ?
हेर्नुहोस्, जुनसुकै कुरा पनि सुरु गर्दाखेरि सानोबाटै सुरु गर्ने हो। हामी पनि जन्मिँदाखेरि सानो हुन्छौँ, त्यसपछि हामी धेरै कुराहरू सिक्दै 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 आएर हामी यो उमेरमा आइपुगेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा पनि हामीले सानैबाट सुरु गरेका हौँ। हामीले एकचोटि ठुलो जनसमूह सलाह आउँछ भने हामीले अपेक्षा गरेका छैनौँ, किनभने हामी अर्गनाइज गर्दैछौँ, हामी धेरै समूहहरूसँग मिटिङ गर्दैछौँ होइन, हामी आफै पनि अर्गनाइज हुँदैछौँ। हामीले 2-3 दिन मात्रै भयो यहाँ गर्न सुरु गरेको होइन। अब यो अर्गनाइज गर्ने क्रममा हामी छौँ। हामीले सम्भवतः अब शनिबारदेखि हामी हुन त हामी दिनदिनै बस्छौँ यहाँ 3 बजीदेखि 5 बजीसम्म हामी दिनदिनै बस्छौँ, तर शनिबारदेखि चाहिँ हामी अझ बढी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने हामीलाई लागेको छ होइन। अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको केसमा त सबभन्दा माथिल्लो तह कार्यकारीको चाहिँ सबभन्दा मुख्य तह प्रधानमन्त्री हो। प्रधानमन्त्रीको तहदेखि तलको चाहिँ सुब्बा सुब्बा खरदार तहसम्मको चाहिँ भ्रष्टाचार रोक्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अब धेरै आए भ्रष्टाचार विरुद्धको नारा लगाएर भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य हुन्छ भनेर यस्तो अभियानहरू लिएर प्रदर्शन गर्नेहरू धेरै आए। कतिपयले अझै पनि व्यक्तिगत हिसाबले आफ्नो धारणा राखिरहेका छन्, तर कतिपय चाहिँ बिचमै हराए। कति तपाईँहरूको यो आन्दोलन पनि, यो प्रदर्शन पनि बिचमा, यो अभियान पनि बिचमै हराउने त होइन?
होइन, अहिले त हामीले सडकमा मात्रै आफूलाई केन्द्रित गरेका छौँ होइन, तर हामीले सडक होइन अब अफिसमा पनि आफूलाई केन्द्रित गर्छौँ। पछि हामी अर्गनाइज हुँदै गइसकेपछि जुन अफिसमा भ्रष्टाचार बढी भएको गुनासो आउँछ त्यो अफिसमा गएर त्यो कर्मचारीलाई चाहिँ हामी रेड गर्छौँ। त्यसपछि के त्यसले गर्दाखेरि अब त्यो कर्मचारीलाई गएर रेड गर्छौँ हामी, त्यसपछि त्यो बिचौलियालाई गएर हामी रेड गर्ने, हामी त्यो प्रोसेसमा छौँ होइन। तर अहिले हामी अर्गनाइज हुने प्रोसेसमा भएको भएर अनि अलिकति केही काम नभएको हो कि जस्तो देखिया छ, यो चाहिँ हुँदैन। पछि
कुनै पनि हालतमा तपाईँहरू अब पछि हट्नुहुन्न।
हामी पछि हट्दैनौँ, हामी एउटा निर्णयमा नपुगेसम्म, एउटा डेस्टिनेसनमा नपुगेसम्म हामी पछि हट्दैनौँ। अनि
भ्रष्टाचारलाई कतिसम्म हदसम्मको कारवाही हुनुपर्छ, कस्तो अवस्थासम्म पुर्याउनुपर्छ?
भ्रष्टाचारीको चाहिँ भ्रष्टाचार गरेको रकम अमाउन्ट हेरेर उसलाई मृत्युदण्डसम्मको चाहिँ व्यवस्था हुनुपर्छ यो देशको कानुनमा अब भने हामी लागिरहेछौँ होइन। अब भ्रष्टाचारीको कुरा गर्दाखेरि हेर्नुहोस् न, भ्रष्टाचारीको लागि चाहिँ लागिको चाहिँ मरुन् यिनीहरू भनेर हाम्रो एउटा गुरुले पाठ पूजा गर्नुभएको थियो, बिचरा त्यो गुरुलाई अहिलेसम्म लगेर थुनिरहेको छ हेर्नुहोस् त होइन। अब त्यो गुरुले उसले बोलेको मात्रै हो नि, कोही मान्छे होइन नराम्रो देशको लागि खराब मान्छे, देशलाई नचाहिने मान्छे कोही मरोस् भनेर भन्दाखेरि उसले बोल्ने अधिकार पनि छैन। त्यसमाथि धर्मगुरुलाई यो देशमा ज्यानमारालाई बचाउँछ सरकारले, भ्रष्टाचारीलाई बचाउँछ सरकारले होइन, तस्करलाई बचाउँछ सरकारले, लागु पदार्थ ओसार पसार गर्ने मान्छेलाई बचाउँछ सरकारले, तर एउटा धर्मगुरुलाई चाहिँ लगेर थुन्छ यो सरकारले। यसको विरुद्ध पनि हामी सडकमा भइरहेका छौँ, हामी अझै बुलन्द आवाज गर्छौँ। हस्, धन्यवाद।
म सन्तोष प्रधान चौधरी। मैले धेरै केही कुरा गर्दिनँ। यो देशभरिका सम्पूर्ण युवाहरूलाई के आह्वान गर्नु, सम्पूर्ण युवा र सम्पूर्ण चाहिँ देशभरिका नागरिकहरूलाई, सचेत नागरिकहरूलाई के आह्वान गर्छु भने, जबसम्म यो बिजुलीको नेपाल विद्युत प्राधिकरण 22 अरब पैसा जबसम्म उठ्दैन नि, तबसम्म देशभरिका कुनै पनि नागरिकले, देशभरिका कुनै पनि, यो भद्र अवज्ञा आन्दोलन जस्तै हुन्छ, महात्मा गान्धीले सुरु गर्नुभएको थियो इन्डियामा, यो ब्रिटिसहरूलाई खेद्ने बेलामा, यो सरकारलाई खेद्नको लागि हो भने कुनै पनि नेपालीले जबसम्म 22 अरब पैसा तिरिँदैन तबसम्म बिजुलीको पैसा नतिरौँ। यसलाई कुन कुन नेपालीको चाहिँ घरमा गएर बिजुली त्यो काट्दो रहेछ त्यो हेरौँ हामी सरकारले, त्यो देशै अँध्यारो हुन्छ तबसम्म, जबसम्म 22 अरब पैसा उठ्दैन तबसम्म कसैले पनि बिजुलीको पैसा नतिरौँ, सरकारमा कर नतिरौँ। भ्रष्ट दल के भन्छ, भ्रष्ट व्यापारीहरूले 22-22 अरब पैसा देशभरिका हामी सामान्य आम नागरिकले तिर्ने पैसा 6 वर्षको पैसा हो 22 अरब पैसा भनेको। त्यत्रो पैसा नतिर्दाखेरि यिनीहरूले हुन्छ भने हामीले चाहिँ किन तिर्नुपर्ने, हाम्रो घरको बिजुलीको चाहिँ किन काटिदिनु पर्ने? त्यस कारणले म यति भन्न चाहन्छु, यो भद्र अवज्ञा आन्दोलन छ, युवाहरू त जाग्दैछन्, जागिसके, तपाईँहरू देखिराख्नु भएको छ, तर त्यसैभरिबाट युवाहरूलाई साथ दिने हो भने तपाईँहरू सडकमा आउनु, आफू आउन सक्नुहुन्न भने युवाहरूलाई साथ दिनुहोस्, बिजुलीको पैसा नतिर्नुहोस्, बिजुलीको पैसा नतिर्नुहोस् जबसम्म 22 अरब पैसा फिर्ता, जबसम्म 22 अरब पैसा चाहिँ व्यापारीहरूबाट उठ्दैन तबसम्म बिजुलीको पैसा नतिर्नुहोस्। मैले अहिले यति मात्रै भन्न चाहेँ, देश थुप्रोहरू गर्नुपर्ने छ, मैले यति मात्रै भन्न चाहेँ। धन्यवाद।
यो देश हाम्रो हो, बनाउने हामीले हो भन्ने भावनासहित हाम्रो साथीहरू यहाँ बोलिराख्नु भएको छ। हाम्रो पत्रकार मित्रहरू साथीहरूलाई म गोलबद्ध भएर यति नजिकै बस्दिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साथीहरू यति आइदिनु होला। यसपछि हाम्रो यस आन्दोलनलाई सहयोग गर्नका लागि नरबहादुर मल्ल बुवा, उहाँ एकदमै पहिल्यैदेखि नै हामी युवाहरूले देश चलाउनुपर्छ, भ्रष्टाचार सिंहदरबार खाली गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, जोससँग दिइराख्नु भएको छ। बुवालाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। छोरा पत्रकार मित्र छोराहरूलाई मुडी मुडी धन्यवाद। म चाहिँ अहिले वर्ष 75 रोल्पा जन्मेको। मेरो सुरुवात प्रश्न के छ भन्नुहुन्छ भने आउनुहोस् है। सुरुवात प्रश्न के छ भने ओलीजीलाई खबरदार, पहिला प्रश्न ओलीजीलाई खबरदार, किनभने ओलीजीले हिटलर बन्न पाउनु हुँदैन। म यो देशको हिटलर हो भनेर ओलीजी ढुक्क नहुनुहोस्। ओलीजीको लखन्ने बेला अब जनताले ओलीजीलाई लखट्छ। किन भन्छु म भने कुलमान घिसिङ जस्ता देशलाई उज्यालो पार्ने व्यक्तिको आज पछि लाग्ने अनि बालन शाह जस्तो विकास गर्ने एउटा छोराको पछि लाग्ने। ओलीजी होसियार रहनुहोस्, म धेरै बोल्दैन। ओलीजी होसियार रहनुहोस्।
भ्रष्टाचारलाई कारवाही गर्नु अनि आएर विद्युत उद्योगको द्वारा विद्युतको पैसा उठाउनुहोस्। यदि उठाउनु हुँदैन भने साथीहरूले भनिसक्नुभयो, अब आतङ्क जाग्यो, हामी कर पनि तिर्दैनौँ,